नमस्कार, मिसन विशेषमा यहाँहरूलाई स्वागत छ। म यान बिसाउ। तपाईँ हामीलाई फ्रिक्वेन्सी 90.6 मेगाहर्जसँगै अनलाइनमा radiomission.com.np मा पनि लग इन गरेर देश तथा विदेशमा एकैसाथ सुन्न सक्नुहुनेछ भने तपाईँले हामीलाई हाम्रो फेसबुक पेज, फेसबुक लाइभ र युट्युब च्यानलमा पनि तपाईँले हामीलाई हेर्न र सुन्न पनि सक्नुहुनेछ। यस कार्यक्रममा हामी यस क्षेत्रको विकास निर्माण, आर्थिक, सामाजिक, राजनीतिक लगायत अन्य समसामयिक विषयवस्तुहरूका बारेमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा हामीसँग आज हुनुहुन्छ कोहलपुर स्वास्थ्य चौकीका प्रमुख अनिल सेन ठकुरी। हामी आज कोहलपुर स्वास्थ्य चौकीले प्रदान गर्ने सेवा सुविधा बारे लगायत अन्य कुराकानी गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै हजुर।
भोलिदेखि सरकारले बाँके लगायत विभिन्न जिल्लाहरूमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउँदैछ, यसको बारेमा थोरै जानकारी गराइदिनु न।
सर्वप्रथम त यहाँले मलाई एफएम रेडियोमा जुन पब्लिकलाई भोलिदेखि जुन राष्ट्रिय कार्यक्रम हो, त्यो राष्ट्रिय कार्यक्रम अन्तर्गत भोलिदेखि 15 गते 2075 साल फाल्गुन 15 गतेदेखि 25 गतेसम्म जुन हुन गइरहेको आम औषधि जुन हात्तीपाइलेको विरुद्धमा जुन खुवाइँदैछ, त्यसको विषयमा अलिकति पब्लिकसँग जुन रेडियो एफएम मार्फतबाट आफ्नो कुराहरू र भन्न पाउँदाखेरि अत्यन्त गौरवान्वित खुसी लागेको पनि छ।
हजुर,
हस्,
अब यो अभियान भोलिदेखि सुरु हुँदैछ। बाँकेमा नवौं चरणमा यो औषधि खुवाइँदैछ। कोहलपुरका कुन कुन ठाउँमा यो औषधि खुवाइँदैछ, यसको बारेमा जानकारी गराइदिनुहोस्।
यो कोहलपुरको हाम्रो 7 नम्बर वार्डदेखि हामीले 13 नम्बर वार्डसम्ममा रिस्पोन्सिबिलिटी हाम्रो स्वास्थ्य संस्थाले लिएको छ र हामी भोलि 7 नम्बर वार्डको प्रत्येक वार्डको वडा कार्यालयमा र 7 नम्बर वार्डको सहरी स्वास्थ्य केन्द्र छ, त्यो सहरी स्वास्थ्य केन्द्रमा हामीले बुथ बनाएका छौँ र प्रत्येक बुथहरूमा हाम्रो स्वास्थ्यकर्मी र हामीसँग एफसिएचबी महिला स्वास्थ्य स्वयंसेविकाहरूको रोभर उहाँहरूलाई कोअर्डिनेसन गरेर हामी त्यहाँ प्रत्यक्ष स्वास्थ्यकर्मी पनि बसेर उहाँ प्रत्यक्ष स्वास्थ्यकर्मीको निगरानीमा हामीले आम पब्लिकलाई भोलिदेखि हात्तीपाइले औषधि खुवाउने कार्यक्रम रहेको छ र भोलि खास बुथमा चाहिँ नि हामीले भोलि बुथबाट हामी सुरु गर्नेछौँ र 7वटा
हजुर, यो अभियान कति बजीबाट सुरु हुन्छ यो पनि हजुरले जानकारी गराइदिनु न।
भोलि 10:30 बजेबाट हामी सुरु गर्दैछौँ। हामी वडा नम्बर 8 को वडा कार्यालयमा मेयर साहबको प्रमुख हाम्रो चाहिँ नि मेयर साहबको
उपस्थितिमा।
उपस्थितिमा र उहाँको नै स्टार्टिङ सुरु गरेर उहाँले नै खाने किसिमको एउटा सुरु गरेर हामीले कार्यक्रम त्यसरी चाहिँ तर्जुमा गरेका छौँ।
हजुर हजुर हजुर
10:30 बजे हामी भोलि त्यहाँ वडा कार्यालय 8 नम्बरबाट सुरु गर्नेछौँ र वडा नम्बर 8 को प्रत्येक टोल बस्ती गाउँमा हामीले बुथहरू राखेका छौँ। 10वटा जति हामीले बुथ राखेका छौँ। त्यो बुथहरूमा प्रत्येक ठाउँमा हाम्रो स्वास्थ्यकर्मी, हाम्रो महिला स्वास्थ्य स्वयंसेविका, त्यसै गरी वडा नम्बर 9 मा पनि हामीले बुथ राखेका छौँ प्रत्येक टोल टोल बस्तीमा। किनभने हामीले मेन पावरको कमी भएको हुनाले हामीले पहिला 8 नम्बर र 9 नम्बरमा हामीले त्यहाँ फिनिस गर्छौँ भोलि र त्यसपछि घर दैलो कार्यक्रम गर्छौँ।
हजुर
त्यसै गरी 16 गते फेरि प्रत्येक वार्डमा चाहिँ नि बुथ छँदैछ, प्रत्येक वार्डमा बुथ छ।
हजुर
त्यसपछि बुथ सकिसकेपछि 16 र 17 मा चाहिँ नि हामीले घर दैलो गर्नेछौँ र त्यो घर दैलो गरिसकेका त्यहाँबाट फेरि सकाइसकेपछि फेरि अर्को वार्डमा पनि हामी एउटा बुथ तयार गरेर त्यसरी चाहिँ नि अहिले छुट्टै किसिमको मोडालिटी छ, छुट्टै किसिमको अहिले तरिकाले हामीले आम रूपमा सम्पूर्ण चाहिँ नि पब्लिकहरूलाई हामीले औषधि खुवाउने लक्ष्य राखेका छौँ र हाम्रो माझमा हामीसँग निर्वाचित जनप्रतिनिधिहरू पनि साथसाथमा सँगसँगै र राजनीतिक दल, त्यसै गरी अगुवाहरू, टोल सुधार समितिका संयोजकहरू सबै हामीसँग चाहिँ हातेमालो गरेर उहाँहरू पनि लाग्नुहुनेछ भन्ने हामीलाई उहाँहरूले वचनबद्धता दिनुभएको छ, हामीलाई सहयोग पनि गर्नुभएको छ। हिजो अन्तर्क्रियामा पनि हाम्रो कुरा भइराखेको छ र अहिले हामीले औषधि खुवाउँदा हामीले कसै कहीँबाट पनि कतैबाट पनि हामीले नछुट्ने हाम्रो डाटा सबै किसिमको त्यसरी चाहिँ हामीले गरेका छौँ। र हाम्रो कोहलपुरमा बाँकेको हकमा हेर्ने हो भने कोहलपुरमा 23% चाहिँ नि यहाँ समस्या भएको देखिन्छ अथवा सङ्क्रमण भएको देखिन्छ। 100 जनालाई हेर्दाखेरि 23 जनालाई चाहिँ देखिएको छ। त्यो कोहलपुरको नगरपालिकाभित्र रहेको। बाँकेको हकमा हेर्दाखेरि 13% छ भने कोहलपुर नगरपालिकाभित्रमा 23% छ। त्यसो भएको हुनाले हामीले कसरी यसलाई चाहिँ यो प्रोग्रामलाई हात्तीपाइलेलाई राष्ट्रिय अभियान यो प्रत्यक्ष चाहिँ हामीले जुन पब्लिकमा जुन औषधि खुवाउने जुन भ्रम छ, सबै कुराहरू धेरै समस्या छ।
हजुर
त्यसो भएको हुनाले हामीले आम पब्लिकको माझमा जाँदा र वाडामा पनि जननिर्वाचित र सम्पूर्ण त्यस्ता चाहिँ सर्कलका व्यक्तित्वहरूसँग हातेमालो गरेर स्वास्थ्यकर्मी र हाम्रो एफसिएचबी महिला स्वास्थ्य स्वयंसेविकाहरू र सबैजना मिलेर हामीले त्यसरी खुवाउने र निर्वाचनमा जसरी चाहिँ नि भोटिङ गरिन्छ त्यसरी चाहिँ एउटा चाहिँ रेजा लगाएर औषधि खायो खाएन भने रजिस्टरमा पनि मेन्टेन गर्ने र रेजा लगाउने पनि त्यस्तो किसिमको कार्यक्रम रहेको छ कोहलपुरको।
जस्तो तपाईँहरूले यो कोहलपुर स्वास्थ्य चौकी मातहतका बुथहरूमा स्वास्थ्य स्वयंसेविकाहरू अथवा त्यो खोप खुवाउनको लागि कस्तो स्वास्थ्य स्वयंसेविकाहरू कसरी व्यवस्था मिलाउनु भएको छ?
हामीले पहिलो दिन चाहिँ नि बुथमा हामीले औषधि खुवाउने स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाहरू हामी बुथमा खुवाउने गरेका छौँ र त्यसपछि चाहिँ नि हामीले 15 गतेदेखि 25 गतेसम्म हामीले कामको चाहिँ नि सेड्युल मिलाएर बाँडफाँड गरेर को कहाँ जाने कसरी जाने भन्ने किसिमको पुरै चाहिँ नि हामीले चाहिँ म्यानेजमेन्ट तर्जुमा गरिकन त्यसरी चाहिँ हामीले व्यवस्था गरेका छौँ।
सरकारले बाँके जिल्लामा यो नवौँ चरणमा यो हात्तीपाइले विरुद्धको औषधि खुवाउँदैछ। यतिसम्म यो रोग निर्मूल पार्न सकिएको छैन। अब यसमा पनि आज कोहलपुर नगरपालिका एउटा जोखिममा रहेको छ यो हात्तीपाइले रोगको।
हजुर हजुर,
यसको अब न्यूनीकरण हुन अहिलेसम्म सकेको छैन, यसमा कारण के होला जस्तो लाग्छ?
हामीले बुझेअनुसार, हामीले चाहिँ थाहा पाएअनुसार वास्तविक कुरा के रहेछ भने हामीले औषधि खुवाउँदै गर्दाखेरि कतिजनाले औषधि खानुभयो भनेर सोधिरहँदा बुझिरहँदा पनि औषधिको विषयमा परीक्षण गर्न ल्याइएको हो, अनेक किसिमको त्यस्तो खालको एउटा भ्रमित चाहिँ प्रचार प्रसारण भएको र जाना जानी पनि एउटा लापरवाही हिसाबले पनि औषधि सेवन नगरेको। हाल अहिले हामीले प्रत्येक वडामा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। राजनीतिक दलका प्रतिनिधि र निर्वाचित प्रतिनिधिज्यूहरू र सबै खालका चाहिँ नि व्यक्तित्वहरूलाई राखेर हामीले इन्ट्र्याक्सन प्रोग्राम गर्दाखेरि हामीले यति धेरै कुराहरू पनि बुझेको थिएनौँ, यस्तो कुरा पनि थाहा थिएन, औषधि खानुपर्ने रहेछ। मैले सबैजनालाई भने कतिजनाले औषधि खानुभएको छ त भनेर मोटामोटी त्यहीँ अन्तर्क्रिया कार्यक्रममा सोद्धा पनि केही व्यक्तिहरूले खानुभएको रहेनछ। त्यसो भएको हुनाले वास्तवमा यो औषधि बुझेर पनि र यो कम्प्लिकेसन छ, यो हात्तीपाइले भयानक चाहिँ खतरनाक रोग हो, जुन रोग लागिसकेपछि मानिसको जनजीवनमा यस्तो क्षति हुन्छ, जुन कुरूपता कन्ट्र्याक्चर अफ डिफर्मिटी भनिन्छ यसलाई, त्यो जुन कुरूपताले चाहिँ मानिसको जनजीवनमा उठ्न नदिने, उसले चाहिँ हरेक कुरामा उसलाई क्षय हुने, नोक्सान हुने भन्ने खालको उहाँहरूले बुझ्नु भएको छैन र त्यो सन्चो हुँदैन, पछि पुनः फेरि निको हुँदैन भन्ने किसिमको पनि केही नबुझ्ने चाहिँ त्यस्ता खालका व्यक्तिहरूबाट पनि त्यसरी पनि भएको हो। र हामीले औषधिको जुन सेवन गराउने क्रममा साँझ खान्छौँ, भोलि खान्छौँ अथवा खाना खाएर खान्छौँ भनेर आफै चाहिँ त्यो कागजमा पोको पारेर स्वयंसेविकाहरू मार्फतबाट त्यसरी गएको पनि भन्ने लाग्छ। अहिले हामीले फेस टु फेस हामीले औषधि चाहिँ खुवाउने अहिले कार्यक्रम छ। त्यसो भएको हुनाले अहिले कार्यक्रम हाम्रो अलि छुट्टै खालको भएको र अहिले जसरी हामीले जुन फेल भइसकेका छौँ 9 पटकसम्म खुवाउँदा पनि अहिले योपालि हामीले अहिले 90% ओभर चाहिँ हामीले जसरी पनि गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
अब अलिकति यो रोगको बारेमा पनि हामी कुराकानी गरौँ। यो रोग लागेपछि कस्ता कस्ता लक्षणहरू देखिन्छ त्यसको बारेमा पनि अलिकति जानकारी गराइदिनु न।
र सर्वप्रथम त म यहाँलाई के भन्छु भने हात्तीपाइले भन्ने बित्तिकै यो फाइलेरियासिस हो। यो रोग मस्किटो बाइट, पोथी जातको चाहिँ नि मच्छरले चाहिँ टोकेर हुन्छ र यो रोग कसरी लाग्ने भन्ने सवालमा चाहिँ नि जब यो पारासाइट, यो परजीवी जसको चाहिँ हेल्थमा अथवा शरीरमा चाहिँ छ, त्यो त्यहाँ चाहिँ मच्छरले टोकिसकेर अर्को मान्छेलाई चाहिँ यसले बाइट गर्यो भने त्यहाँबाट कम्युनिकेबल यानि कि सरुवा भएर चाहिँ त्यहाँ चाहिँ सर्ने हो। र यसको मेकानिजम भन्ने क्रममा यसले चाहिँ नि एउटा चाहिँ नि विचेरिया चाहिँ ब्यानक्याफ्टी भन्ने चाहिँ नि एउटा पारासाइटबाट चाहिँ लाग्ने गर्दछ। र यो रोग लागिसकेपछि यसका लक्षणहरू कस्तो हुन्छ भने भेजनाइटिस अनि कि महिलाहरूको हकमा यौनाङ्गहरू अलिकति सुनिने, त्यस्तै गरेर पुरुषहरूको हकमा अण्डकोशहरू सुनिने अर्काइटिस भनेर हामी भन्दछौँ। र त्यसै गरेर अलि बिस्तारै बिस्तारै जब रोगको यसलाई ग्रोथ हुँदै जान्छ त्यसरी त्यसपछि चाहिँ यसले चाहिँ लिम्फेटिक सिस्टममा यसले चाहिँ असर गर्ने भएको हुनाले यो चाहिँ नि तल चाहिँ नि ब्लड भेजल्स हुँदै चाहिँ लिम्फेटिकबाट त्यहाँ तल जाने भएको हुनाले यसलाई चाहिँ हात्तीपाइले जस्तो हुने भएको पछि त्यसलाई चाहिँ हात्तीपाइले भनिएको हो। र यो रोग लागिसकेपछि जब एउटा बालुवामा जुन चाहिँ एउटा फल्छ नि चाहिँ तरबुजाहरू, त्यस्तो खालको चाहिँ नि अलि बढी पाक्यो भने चाहिँ पटपट चिराहरू फुट्छ नि, त्यस्तो खालको चाहिँ फुट्ने चाहिँ कम्प्लिकेसन, घाउहरू हुने, त्यहाँ माखा बस्ने, इन्फेक्सन हुने र किराहरू पर्ने खुट्टाहरू त्यस्तो खालको चाहिँ हुन्छ। यो अलि पछाडि चाहिँ त्यस्तो चाहिँ हात्तीपाइले भइसकेपछि हुन्छ। र सुरु सुरुमा यसको चाहिँ लक्षणहरू भनेको चाहिँ मेन गरेर अर्काइटिस र चाहिँ नि भजनाइटिसहरू त्यस्तो चाहिँ हुने हो। मेन चाहिँ त्यही नै हो।
यो रोग सर्ने नसर्ने के हुन्छ यसमा?
यो चाहिँ नि सरुवा रोग हो, अत्यन्त भयानक सरुवा रोग हो, जुन मस्किटो बाइटबाट रोग लागेको मानिसलाई बाट अर्को मान्छेमा चाहिँ साधारण नर्मल मान्छेमा मच्छरले चाहिँ टोकिसकेपछि, पोथी जातको मच्छरबाट टोकिसकेपछि यो रोग चाहिँ नि यसले चाहिँ नि सर्ने चाहिँ नि गर्दछ। यो एकदमै कम्युनिकेबल डिजिज हो, सरुवा रोग हो।
यो कस्तो अवस्थामा धेरै सर्न सक्ने अलिक खतरा हुन्छ, त्यसको बारेमा पनि जानकारी दिनु।
यो खास गरेर के छ भने यो नेपाल सरकारले वर्षनी 6 वर्षसम्म हात्तीपाइले विरुद्धमा जुन औषधि खुवाउने, यसमा कम्बिनेसन एल्बेन्डाजोल भन्ने एउटा औषधि छ, त्यो औषधिसँग मिश्रण वर्षमा 6 वर्षसम्म खुवाउँदै गर्दाखेरि हाम्रो शरीरमा भएको, हामी तराई सेक्टरमा छौँ, हामीले हेर्ने हो भने तपाईँको 61 जिल्लामा यो कार्यक्रम लागू भएको हो नेपाल सरकारले, र 46 जिल्लामा यो कार्यक्रमको चाहिँ नि सफल भइसकेको अवस्था छ। र अहिले हाम्रो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर गरेर हामी 15 जिल्लामा यो कार्यक्रम अहिले लागू भइरहेको छ, जहाँ औषधि खाइसकेपछि 6 महिनापछि ब्लड टेस्ट गर्दाखेरि प्रिभ्यालेन्स रेट चाहिँ अथवा रोगीहरूको बढी चाहिँ देखिएको हुनाले यस्तो किसिमको चाहिँ एउटा समस्या आएको हो। र खास गरेर यो 6 वर्षसम्म लगातार खाँदै गर्दाखेरि यो रोग नलाग्ने अथवा एक ठाउँबाट अर्को ठाउँमा नसर्ने हुँदछ। र एउटा व्यक्तिले खाँदै गर्दा अर्को चाहिँ व्यक्तिले नखायो भने पनि जुन व्यक्तिले नखाएको र हात्तीपाइलेको परजीवीहरू छ भने उहाँबाट पनि फेरि खाएको मान्छेलाई सर्ने हुन्छ। त्यसो भएको हुनाले यसको कार्यक्रमको नाम आम औषधि सेवन हो। त्यसो भएर सबैजनाले औषधि खान चाहिँ जरुरी छ यो।
आदरणीय श्रोता, तपाईँहरू यति बेला सुन्दै हुनुहुन्छ रेडियो मिसन 90.6 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम मिसन विशेष। हामी कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ कोहलपुर स्वास्थ्य चौकीका प्रमुख अनिल सेन ठकुरी हुनुहुन्छ। उहाँसँग हामी भोलिदेखि सुरु हुन गइरहेको हात्तीपाइले विरुद्धको औषधि खुवाइँदैछ भोलिदेखि, यसबारेमा हामी कुराकानी गरिरहेका छौँ र म फेरि आजका अतिथिलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
जस्तो यो रोग नियन्त्रणमा कस्ता कस्ता खालका चुनौतीहरू देखिएका छन् अहिले बाँकीमा?
हाम्रो कोहलपुर नगरपालिका अन्तर्गत हामीले औषधि खुवाउने क्रममा हामी प्रत्येक गाउँ टोल बस्तीमा हामी गइरहँदा जाँदै गर्दा हामीलाई धेरै खालका चुनौतीहरू देखा पर्दछ, जुन उहाँहरूले एउटा जानाजानी, एउटा नेग्लेक्ट, एउटा हेल्थ चक्रै उहाँहरूले चाहिँ नि यो सजिलै इजिली चाहिँ नि यो औषधि चाहिँ नि उहाँहरूले सेवन गर्नु हुँदैन। त्यसो भएको हुनाले स्वास्थ्य कर्मीहरू जुन सरकारीमा कार्यरत स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, महिला स्वास्थ्य स्वयंसेविका र कार्यरत कर्मचारीहरूको माताहातमा अथवा चाहिँ नि रोबरमा औषधि खुवाउने कार्यक्रम छ। त्यही कारणले नै चाहिँ नि यस्तो कार्यक्रम गरेको हो। र हामीसँग हातेमालो गर्नलाई विभिन्न राजनीतिक दल र जनप्रतिनिधि त्यस्तो खालको चाहिँ नि अहिले हामीले कार्यक्रम गरिरहेका छौँ।
जस्तो अब हामी यो रोगका बारेमा अलिकति विस्तृत रूपमा जानकारी पनि हामी कुराकानी पनि गर्छौँ। यो रोग लाग्न नदिन के गर्नुपर्छ, कसरी सचेतता अपनाउनुपर्छ?
स्पेसल्ली नै यो रोग लाग्न नदिनको लागि हामी मस्किटो बाइट हाम्रो तराई क्षेत्रमा, हाम्रो यो क्षेत्रमा त झन् मच्छरले टोक्ने कुरामा त हामीले अब प्रिभेन्सन गर्न सक्दैनौँ, जतिसुकै जे जस्तो भए पनि। यसको मेन भनेको नै सरकारले जुन औषधि वितरण गरेको छ, यो हात्तीपाइलेको औषधि जसलाई हामी डिइसी भन्छौँ, त्यो डिइसी र एल्बेन्डाजोल हो, त्यो औषधि नै सेवन गर्ने हो। लगातार रूपमा 6 वर्षसम्म खाएपछि यो रोग नलाग्ने हो र यो ठाउँबाट नै यसलाई चाहिँ निवारण गर्ने हो। किनभने जब मान्छेको शरीरमा यो परजीवी, हात्तीपाइलेको परजीवी छ, औषधि लगातार रूपमा आमले चाहिँ खाइदियो भने यो किलै हुन्छ त कहाँबाट आउँछ, रोग कसरी लाग्छ?
हजुर,
त्यसो भएको हुनाले सबैजनाले औषधि चाहिँ नि खानुपर्ने नै हुन्छ। यो एकदम
सुरक्षित रहनको लागि, जस्तो रोग नै लाग्न नदिनको लागि जस्तो आम नागरिकले अपनाउनु पर्ने सावधानीका उपायहरू पनि त होला नि, के छन् त्यस्तो?
त्यस्तो कुनै पनि जस्तो मलेरिया हुन नदिनका लागि हामीले प्रिभेन्सनमा झुल लगाउने, सरसफाइ गर्ने, त्यसपछि तालहरू मच्छर नलाग्न दिने, यस्ता कुराहरू छन्।
हजुर,
त्यसो भए हात्तीपाइलेको सन्दर्भमा त्यो कुरा होइन। हात्तीपाइलेको सन्दर्भमा के हो भने मच्छरबाट नटोक्ने कुरा त छँदैछ, जसले नटोक्नको लागि प्रिभेन्सन सेक्टर गर्छ त्यो आफ्नो ठाउँमा रह्यो, तर पनि कहीँबाट बाइट गर्ने कुरामा सजिलैसँग बाइट गर्छ यसले। त्यो भएको भएर यसको मेन प्रिभेन्सन भनेको यसको चाहिँ प्रिभ्यालेन्स अथवा यसलाई चाहिँ बढ्न नदिन, यसलाई रोग लाउन नदिनको लागि मेन सरकारले नै जुन औषधि चाहिँ वितरण गरेको छ। यो प्रिभेन्सन भनेको नै डिइसी चक्की खाने, एल्बेन्डाजोल खाने र आम चाहिँ पब्लिकले सबैले चाहिँ हामीले खायौँ भनेदेखि पनि हाम्रो शरीरमा त्यो रोग चाहिँ लाग्दैन।
हजुर। जस्तो गत वर्ष जो औषधि खाइराख्नु भएको छ, सेवन गरिराख्नु भएको छ, उहाँहरूले कतिपयले त्यो औषधि खाइसकेपछि ज्वरो आयो अथवा कोही बिरामी परेको यस्ता खबरहरू सुनिन्छ, यसको बारेमा प्रश्न पारिदिनु न।
सर्वप्रथम त म यहाँलाई के भन्न चाहन्छु भने यो डिइसी र एल्बेन्डाजोल कम्बिनेसन भएको औषधि खाँदाखेरि हामीले सर्वप्रथम हामीले खाना चाहिँ नि खाइसकेको हुनुपर्छ, खाली पेटमा हुनु हुँदैन। खाली पेट भन्नाले राति उठ्यो, बिहान उठ्ने बित्तिकै औषधि खायो भने त्यसलाई हामी खाली पेट मान्छौँ।
हजुर
बिहान उठेर केही नास्ता खाएर त्यो औषधि खायो भने केही पनि असर गर्दैन र पानी बढी खानुपर्दछ। त्यसो भएको हुनाले यसले केही पनि असर गर्दैन। कसैलाई अलिअलि उल्टी आउने जस्तो, त्यसलाई हामी नजिया भन्छौँ, उल्टी आउला जस्तो अथवा पेट हटबर्नहरू, पेट पोल्ने त्यस्तो खालको चाहिँ हुन सक्ने, चक्कर लाग्ने, चिलाउन सक्ने हुने सम्भावना रहन्छ। त्यो भनेको जसको शरीरमा यो फाइलेरिसिस यानि कि हात्ती पाइलेको जुन प्यारासाइट छ उहाँको चाहिँ नि त्यो खालको चाहिँ एउटा सङ्क्रमण छ भने अथवा चाहिँ शरीरमा चाहिँ नि त्यस्तो खालको एउटा इफेक्ट छ भने मात्र चाहिँ यस्तो लक्षणहरू देखाउँछ।
हजुर
र इपिलेप्सी छारे रोग भनिन्छ, छारे रोग छ भने त्यस्तो औषधि सेवन गरिरहनु भएको छ भने त्यस्तो व्यक्तिलाई पनि दिँदैन। र मुटुको सर्जरीहरू अपरेसन गरिसकेको छ र औषधि खाइरहनु भएको छ भने मुटुको समस्या भएको व्यक्तिलाई हामी चाहिँ दिँदैनौँ। र यो thyroid, blood pressure, sugar controlling उनीहरूले औषधि खाइराख्नु भएको छ भने उहाँलाई चाहिँ हामी दिन सक्छौँ। र ओछ्यानमा बिस्तारामा चाहिँ परिरहनु भएको छ, एकदमै सिरियस कन्डिसनमा हुनुहुन्छ भने पनि उहाँलाई चाहिँ दिँदैनौँ। र लिभरको समस्या छ, जस्तो कलेजोको समस्या छ, सिरोसिस अफ लिभर भनिन्छ त्यो, त्यस्तो खालको समस्याहरू छ जसले चाहिँ अल्कोहल अत्याधिक मात्रामा सेवन पनि गर्नुहुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ हामी दिँदैनौँ।
हजुर। धेरै खबरहरू पनि सुनिन्छ। अब यसमा यो औषधि नेपालमा परीक्षणको लागि ल्याइएको हो, त्यसपछि यो औषधि खाएपछि धेरै बिरामी परेका खबरहरू, कतै त अब ज्यानै गएको पनि खबर सुन्न पाइन्छ। यो खबरमा कति सत्यता छ? यी औषधिले गर्दा मान्छेहरूको ज्यान गएको अथवा बिरामी परेको हो कि अन्य कुनै कारणले हो, त्यसको बारेमा तपाईँले जानकारी गराइदिनु।
यो अत्यन्त राम्रो औषधि हो। यो चाहिँ नि पारासाइटको विरुद्धमा एउटा एल्बेन्डाजोल भन्ने औषधि र डाइथाइलकार्बामाजिन जुन डिइसी भन्छौँ, त्यो औषधि स्पेसली पारासाइट मार्नको लागि दिने औषधि हो। र यो नेपाल सरकारले यति मात्र नभएर WHO recognise हो। हामीले हाम्रो चाहिँ व्यवहारमा अथवा डक्टरहरूले पनि हामी पनि यो औषधिहरू, डिइसी औषधिहरू हामीले चलाइरहेको अवस्था हो। योभन्दा अगाडि पनि चलाइरहन्छौँ, अरू केसहरूमा पनि चलाउँछौँ।
हजुर
जस्तै इजोनोफिल बढ्यो भने चाहिँ त्यस्तो अवस्थामा चलाउने कुराहरू छ, जस्तै हाइड्रोसिलहरूमा पनि चलाउने कुराहरू छ, अथवा फाइलेरिसिस केसमा चाहिँ नि 21 दिन 1 महिनासम्म चलाउने गरिएको छ। यो त एक डोज मात्रै खाने हो होइन। त्यसो भएको हुनाले यो औषधिको विषयमा कुनै किसिमको त्यस्तो परीक्षण गर्ने, परीक्षण भन्ने बित्तिकै एउटा मुसा जस्तो एउटा गिनीपिग हुन्छ, गिनीपिगलाई परीक्षण गर्ने हो, कुनै पनि मान्छेलाई परीक्षण गर्नेलाई यो अन्धा चाहिँ यो चाहिँ भ्रम चाहिँ हो।
हजुर।
र कसरी चाहिँ यो कार्यक्रमलाई चाहिँ फेल गर्ने, कसरी चाहिँ यो चाहिँ एउटा चाहिँ यो अभियानलाई चाहिँ फेल गर्ने भन्ने खालको त्यस्तो खालको अलिकति नबुझेर या अब कुनै त्यस्तो पूर्वाग्रह त मलाई लाग्दैन, तर अलिकति नबुझेर यो विचार गर्न ल्याएको भनेर त्यस्तो खालको हाम्रो चाहिँ जुन शिक्षाको कमीले पनि हुनसक्छ। र यो औषधि विचार गर्ने, यो ट्राई गर्ने भन्ने विषयमा त ढुक्क भए हुन्छ। कुनै किसिमको म यो रेडियो एफएमको माध्यमबाट पनि भन्न चाहन्छु आम पब्लिकलाई एकदम ढुक्क भएर खाना खाइसकेपछि निर्देशन बमोजिम हाम्रो स्वास्थ्यकर्मीहरू खटिनु भएको छ प्रत्येक बुथ, वार्ड, टोल, बस्तीहरूमा, उहाँसँगबाट औषधि दिँदा आफ्नो लिस्ट, आफ्नो नाम अनि सबै कुराको घर परिवारको सङ्ख्याको आधारमा सबै कुराहरू टिप्नु भएको छ। त्यसरी टिपेर आफ्नो परिवारलाई आफूले सबै चाहिँ औषधि खानामा विनम्र अनुरोध गर्दछु। कुनै किसिमको कुनै कहीँबाट पनि कतैबाट पनि समस्या हुँदैन। यदि कसैलाई पारासाइट अलिकति त्यस्तो छ भने अलि हल्का साइड इफेक्टहरू हुनसक्छ। त्यसको लागि हामी स्ट्यान्ड बाई स्ट्यान्ड हाम्रो भेरी अञ्चल अस्पताल, मेडिकल कलेज, हामी मोबाइल टोली सबै हामीसँग छ। कुनै किसिमको हुँदैन। भोलि भविष्यमा हात्तीको जस्तो खुट्टा भएर बस्नुभन्दा एकछिन हल्का उल्टी आउला जस्तो, चक्कर लाग्ला जस्तो त्यस्तो भए हुँदैमा त्यसरी आत्तिनु पर्दैन। त्यो भयो भने झन् खुसियाली मान्नुहोस्, खुसियाली चाहिँ हुनुहोस् भन्न म चाहन्छु। र आम पब्लिकलाई म यो रेडियो एफएमबाट असाध्यै राम्रो चाहिँ यो चाहिँ औषधि हो, यसमा कुनै किसिमको चाहिँ शङ्का छैन। यो चाहिँ रिकग्नाइज औषधि हो, यो परीक्षण चाहिँ गरेर ल्याब टेस्ट भएर यसरी आएको औषधि हो। यो विगत 50 वर्ष चाहिँ पुरानो औषधि हो, कुनै किसिमको चाहिँ त्यस्तो चाहिँ छैन।
हामीले एक मात्र औषधि कन्टिन्यू 6 वर्षसम्म अथवा एक मात्र औषधि हामीले खाँदाखेरि हाम्रो शरीरबाट हात्तीपाइलेको किराहरू मर्दछ। त्यसो भएको हुनाले अहिले यो 2075 12 15 देखि 25 गतिमा हुन गइरहेको आम औषधि जुन कार्यक्रम छ हात्तीपाइलेको, सम्पूर्ण पब्लिकहरूले सबैजनाले इन्डिकेसन अनुसार निर्देशिका अनुसार खान म अनुरोध पनि गर्दछु। र यहाँले सोधेको प्रश्नमा कुनै पनि कहीँबाट पनि परीक्षण गर्ने त्यस्तो चाहिँ नि होइन, त्यो हावा फैलाइएको हो। खै कसरी मलाई त त्यो कुरा सुन्दा हास्यास्पद लाग्छ। एकदमै ढुक्क भएर खाए हुन्छ, कुनै किसिमको शङ्का छैन।
यो औषधि सेवन गरेपछि कुनै त्यस्तो समस्या देखियो भने उहाँहरूले कसरी तपाईँहरूसँग अथवा स्वास्थ्य कर्मीहरूसँग, स्वयंसेविकाहरूसँग कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
हाम्रो प्रत्येक बुथमा हाम्रो 2 जना स्वास्थ्यकर्मी र हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाजीहरू खटिनु भएको छ। त्यहाँ तुरन्तै औषधि खाइसकेपछि औषधिले गर्ने साइड इफेक्ट भनेको 3 देखि 4 घन्टामा केही लक्षणहरू देखा पर्दछ। त्यो लक्षण देखा पर्ने बित्तिकै त्यस्तो किसिमको इमर्जेन्सी खासै त्यस्तो के लक्षण देखा पर्दैन। मैले यहाँसँग भनिसकेँ, अलिअलि सामान्य उल्टी हुने, वाकवाक लाग्ने, अलि चिलाउने, त्यस्तो रिङ्गटा लागे जस्तो हुने होइन, त्यस्तो खालको लक्षणहरू देखा पर्छ।
हजुर।
र त्यस्तो हुने बित्तिकै हामीलाई खबर गर्ने बित्तिकै हामी त्यो सम्बन्धित निकायमा त्यो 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 ठाउँमा हामी पुग्छौँ र हाम्रो रिफरल सेन्टरहरू पनि छ, कहाँ के गर्नुपर्ने सबै म्यानेजमेन्टको पुरै रोड म्याप बनाइसकिएको छ। त्यस्तो खालको चाहिँ हामीले प्लानिङ गरिसकेका छौँ। ढुक्क हो, केही त्यसमा चाहिँ प्रब्लम छैन।
अब यो हात्तीपाइलेको जोखिममा एउटा कोहलपुर नगरपालिका पनि पर्छ।
हजुर,
यो प्रायः चाहिँ कस्तो ठाउँमा जोखिम हुन्छ अथवा यो कस्तो ठाउँमा धेरै देखिन्छ यो?
यो खास गरेर जुन पुर्खाहरू चाहिँ जुन जन्मसिद्ध रूपमा चाहिँ यहाँ धेरै वर्षदेखि पहिलादेखि नै यहाँ बसोबास गर्दै आउनुभएको जुन व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँले हात्तीपाइलेको औषधिको सेवनको विषयमा औषधि गर्नु भएन, हात्तीपाइलेको औषधि खानु भएन, त्यहाँ रोग लाग्यो, त्यहाँबाट उता सर्यो, त्यहाँबाट यता सर्यो होइन। र अहिले 2065-66 देखि कन्टिन्युज औषधि खाने क्रममा पनि पुरै लापरवाही, हामीले औषधि नखाएको, छानामा चाहिँ सिउरेर राखेको, औषधि नखाएको, सोद्धाखेरि जहाँ हात्तीपाइलेको टास टेस्ट गर्दाखेरि भेटिएको ठाउँमा पनि औषधि सेवन नगरिरहेको, अनि कागजमा पोको पारेको, औषधि गलेको, त्यस्तो अवस्था चाहिँ भेटियो। त्यसो भएको हुनाले यो पुरानो चाहिँ नि हजारौँ वर्ष पुरानो रोग हो। संसारको चाहिँ सबै चाहिँ क्षेत्रमा चाहिँ यो रोग चाहिँ छ। र यो तपाईँको हाम्रो चाहिँ यो जुन ठाउँमा एउटा चाहिँ जुन सोसाइटीमा यो कुनै ठाउँमा एउटा व्यक्तिलाई लागेको छ भने त्यहाँ गाँजिएर दुई चारजनालाई भयो, उसले उसलाई सार्यो, उसले उसलाई सार्यो, त्यस्तो भयो। र अहिले चाहिँ 65-66 देखि यता चाहिँ औषधि सेवन गर्दै गर्दा यसको प्रिभ्यालेन्स रेट स्वाट्टै घटेर गएको छ। पहिला हाई थियो होइन।
हजुर।
र कोहलपुरमा चाहिँ नि 5 र 6 नम्बर वार्डमा ब्लड टेस्ट गर्दाखेरि त्यहाँ चाहिँ देखिएको हुनाले हामी अलि चाहिँ नि यो हाई रिस्कमा चाहिँ देखिएका छौँ। र अब चाहिँ नि अब फेरि अहिले खाएर फेरि 5-6 महिनापछि सेन्ट्रलबाट स्वास्थ्य सेवा विभागबाट नै टोलीहरू आउनुहुन्छ, उहाँले फेरि हेर्ने। त्यो भएको हुनाले हामी सबैजना यसमा चाहिँ तल्लीन छौँ, लागिराखेका छौँ। र अबको खाइसकेपछि 25 गतेपछिको 5-6 महिनापछि फेरि टेस्ट हुन्छ, त्यसमा चाहिँ टेस्ट गरियो भने देख्यो भने लेस देन 1% भन्न खोजिएको 1% 100मा एकजना भन्दा पनि मुनि हुनुपर्छ।
हजुर।
त्यस्तो चाहिँ नि एउटा चाहिँ भयो भने मात्रै हामी पास हुन्छौँ, हामी सफल हुन्छौँ। र अहिले त पालिकामा कुनै पनि नगरपालिका पालिकामा जसले यसलाई चाहिँ नि उन्मूलन अथवा यसलाई चाहिँ निवारण गर्छ होइन, त्यस्तो चाहिँ नि पालिकालाई 50 लाख पुरस्कार दिने भनेर जिल्ला समन्वय समितिबाट पनि घोषणा भएको छ। त्यसो भएर हामी सबैभन्दा पनि तिनी पुरस्कार आदि त्यो हुँदैन, इपिडेमिक के एउटा महामारीको रूपमा एउटा मान्छेलाई चाहिँ औषधि खाएको छैन, नखाएको मान्छेलाई रोग छ अनि खाने मान्छेलाई चाहिँ नि पनि त्यो रोग सारिदिने कति विडम्बना छ।
हजुर। हजुर।
त्यसो भएको हुनाले सबैजनाले औषधि खानुपर्छ। यो धेरै अत्यन्त पुरानो रोग हो। पुरानो रोग जाँगिएर यहाँ चाहिँ बसिरहेको यो हजारौँ वर्ष पुरानो रोग हो। त्यसो भएको हुनाले त्यो औषधि सेवन नगर्नका कारणले नै एउटा चाहिँ एपिडेमिक महामारीको रूपमा लिने अथवा चाहिँ यसले उसलाई सर्ने, यताबाट यता सर्ने त्यस्तो चाहिँ भएको हो।
समग्र बाँके जिल्लाको कुरा गर्नुपर्दा सबैभन्दा कोहलपुर पनि एउटा जोखिममै पर्छ। सबैभन्दा उच्च जोखिममा रहेको गाउँपालिका अथवा नगरपालिका वडा हुन्छ नि, को छ त्यसमा तपाईँले त्यस्तो निरीक्षण गर्नुभएको छ कि?
एकदम हामीले बाँके जिल्लाको 13%मा कोहलपुरमा चाहिँ नि 23% चाहिँ नि छ। कोहलपुरको वडा नम्बर 5, 6 रजेनामा चाहिँ नि त्यो देखिएको हुनाले नै हामी 23%मा भएको हो।
हजुर।
कोहलपुरमा वडा नम्बर 5 र 6 मा नै यसको चाहिँ प्रकोप देखिएको छ।
र त्यहाँबाट नै यसको प्रिभ्यालेन्स 23% भनेर भनिएको हो। त्यसो भएको हुनाले कोहलपुरमा टोक्ने मच्छरले 5 र 6मा टोक्ने मच्छरले त्यो मच्छर आएर 8मा 9मा टोक्छ भन्ने त स्वाभाविक छ नि, टोक्दैन भन्ने त केही छैन।
हजुर हजुर
त्यसो भएको भएर हामीलाई सबैजनालाई चाहिँ नि हामीलाई त्यो हात्तीपाइलेको किरा अथवा त्यो परजीवी छ भन्ने बुझ्नुपर्छ र हामीले त्यो औषधि खाने बित्तिकै त्यो चाहिँ नि मर्छ। एकजनाले मात्रै खाएर हुँदैन, म यहाँको बिचमा भनिरहेको छु, सबैजनाले चाहिँ नि खानु पर्यो।
हजुर। यहाँको कोहलपुरवासीभन्दा बाहिरबाट आएर यहाँ पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, अन्य काम गर्ने सिलसिलामा कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि यहीँ नै औषधिको व्यवस्था हुन्छ कि आफ्नो गाउँपालिका नगरपालिकामा के छ व्यवस्था त्यस्तो?
एकदम यहाँ बस्नुभएको छ, पढ्ने अध्ययनको क्रममा जागिरको सिलसिलामा हुनुहुन्छ भने उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, बुथ छ हाम्रो प्रत्येक वार्डमा बुथ छ भोलिदेखि, त्यो बुथमा गएर चाहिँ नि प्लिज औषधि चाहिँ नि खान चाहिँ नि पर्यो।
हजुर
किनभने हामी जहाँ मस्किटो बाइट छ हाई रिस्कमा चाहिँ छौँ हामी। तपाईँको 13 जिल्लामा चाहिँ जुन हिमाली र पहाडी छ त्यहाँ मस्किटो बाइट हुँदैन, त्यो ठाउँमा चाहिँ नि यो हात्तीपाइले हुँदैन होइन।
हजुर
अब उहाँहरू यहाँ आएर बस्नु भएको छ, वर्षौँदेखि बस्नु भएको छ भने उहाँहरूलाई पनि त हुनसक्छ नि। त्यसो भएको भएर उहाँहरू यहाँ जागिरको सवालमा, माइग्रेट भएको सवालमा कतैबाट आउँदा बस्दा उठ्दा यहाँ छ भने, बसाइ छ भने उहाँले यही ठाउँमा जहाँ बस्नुभएको छ त्यस्तो हात्तीपाइलेको औषधि खानको लागि कुनै त्यस्तो बसाइसराई, कुनै त्यस्तो आइडी प्रुफ केही पनि चाहिँदैन।
हजुर हजुर।
म हात्तीपाइलेको औषधि खान्छु भनेर आफ्नै नाम इन्ट्री गर्ने, बुथमा जाने या हामीसँग स्वास्थ्यकर्मीसँग चाहिँ नि कोअर्डिनेसन गरेर औषधि खाने, कुनै त्यस्तो छेकबार छैन। औषधि खान जरुरी छ, एकदमै खानुपर्छ, खान चाहिँ नि मिल्ने हो उहाँहरूलाई।
जस्तो यो रोग तराईका जिल्लाहरू, यो हिमाली उच्च पहाडी जिल्लाहरूभन्दा तराईका जिल्लाहरूमा धेरै देखिने गर्छ, यसमा कारण के छ जस्तो?
स्पेसल्ली के छ भने यो क्लाइमेटको कारणले चाहिँ पहाडी र हिमालीमा मच्छर चाहिँ नभेटिने, मच्छर पाइँदैन त्यहाँ होइन।
हजुर
त्यसो भएको हुनाले तराई क्षेत्रमा के छ भनेदेखि यहाँको मौसम, यहाँको वातावरण मस्किटो मच्छर चाहिँ बढी भेटिन्छ। त्यसो भएर यो रोग नै main cause of mosquito bite हो त। त्यसो भएर मच्छरले चाहिँ टोक्ने भएको हुनाले, मच्छरबाट सर्ने भएको हुनाले, टोकेर सर्ने भएको हुनाले तराई क्षेत्रमा चाहिँ यसको प्रकोप हो।
हजुर
त्यसो भएर नेपाल सरकारले 61 जिल्लामा चाहिँ यो कार्यक्रम लागू गरेको हो। 61 जिल्लामा गर्दै गर्दा अहिले त 77 जिल्ला भयो होइन।
हजुर
त्यो चाहिँ त्यसलाई चाहिँ बाँडफाँड 63 जिल्लामा कार्यक्रम चाहिँ लागू हो। 63 जिल्लाको तपाईँको 46मा चाहिँ सफल भइसक्यो, 77 भइसक्यो हुनाले फेरि 70 भएको हुनाले दुईवटा बढेर 48 जिल्लामा चाहिँ तपाईँको यो आउट भइसकेको छ। किनभने सबै ठाउँमा चेक गर्दाखेरि, सबै ठाउँमा टास्क टेस्ट गर्दा, ब्लड टेस्ट गर्दाखेरि यो चाहिँ पोजिटिभ भेटिएको छैन, नेगेटिभ भेटिएको छ। र अहिले चाहिँ हाई रिस्कमा 15वटा चाहिँ जिल्लाहरू चाहिँ छन्। त्यो सबैभन्दा उच्च जोखिममा चाहिँ नि हाम्रो चाहिँ नि बाँकेको पनि कोहलपुर छ।
हजुर। यो हिमाली जिल्लाहरूमा पनि अहिले हिमालीभन्दा पनि पहाडी जिल्लाहरूमा पनि अब लगभग यो मस्किटोहरू पाइन्छ, त्यहाँ त्यो ठाउँहरू कतिको जोखिम छ जस्तो लाग्छ यहाँलाई?
होइन, अहिले त हामीले बुझिरहेका छौँ नि, यहाँबाट बसभित्रै मच्छर बसेर गइराखेको छ होइन, मच्छर बसेर चाहिँ गइसकेको छ।
हजुर
तर त्यसको चाहिँ साइकल के हुन्छ भने यहाँबाट मच्छर त्यहाँ चाहिँ भेटिएर त्यहाँबाट टोकेर बाइट गरेर त्यो सर्ने विषयमा चाहिँ त्यहाँ पनि हामीले रिसर्च गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यहाँ अहिले त चाहिँ यो चाहिँ सर्चमा अथवा चाहिँ यो रिसर्च गर्दाखेरि विद्वानहरूले 61 जिल्लामा मात्रै यो कार्यक्रम गर्ने, हिमाली र पहाडीमा चाहिँ मच्छर चाहिँ भेटिँदैन होइन।
हो हजुर हजुर।
अब चाहिँ अब हाम्रो अगाडि हामीले चाहिँ देखिरहेका छौँ गाडीभित्र चाहिँ नि होइन, त्यो घोडाहरू खच्चडहरूबाट पनि पहाडमा चाहिँ मच्छर मैले लागेको देखिरहेको अवस्था छ।
मच्छर गएको छ हो।
तर मस्किटो बाइटबाट नै हुने भएको हुनाले एकपटक हामीले त्यस्तो मच्छर लाग्ने पहाडी जिल्ला केही जिल्लाहरू छन् त्यसमा पनि ब्लड टेस्ट गरिदियो भने गभर्मेन्टले त्यसमा पनि केही हुनसक्छ कि होइन।
हजुर
तर चाहिँ खास गरेर पहाड र हिमालीमा चाहिँ नि नहुने भन्ने चाहिँ नि हो त्यहाँ चाहिँ, किनभने मच्छर बाइटहरू चाहिँ
हजुर। हो, यही कुराले जोड्न खोजेँ मैले। जस्तो तराईको जिल्लामा बसेकाहरूलाई यो अलि एकदमै जोखिम छ, तर पहाडमा बसेको अथवा हिमाली जिल्लाहरूमा बसेकोलाई हामीलाई हुँदैन भनेर कतिले औषधि नखाएको पनि देखिन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हो होइन, एकदम हिमालीमा त मच्छरै लाग्दैन, पहाडमा बस्नेहरू पनि मच्छर अहिले गएको अवस्था छ होइन, गाडीमा गयो मैले भनिसकेँ नि, देखेको अवस्था छ।
हजुर हजुर
तर उहाँहरू जब माइग्रेट भएर तराईमा आउनु भएको छ नि, तराईमा आइसकेपछि त उहाँले त खाना जरुरी छ नि।
हजुर
तराईमा आइसकेपछि त उहाँलाई के मच्छरले बाँकी राख्यो होला त?
हजुर।
मच्छरले त बाहिर त गरिसक्यो। त्यसो भएको भएर म तराईमा जब उहाँको बसोबास छ अथवा तराईमा आउँदै गर्दा चाहिँ 10-15 दिन बसोबास गर्दा, एक हप्ता बसोबास गर्दा यदि आउनुभएको छ भनेदेखि पनि उहाँलाई चाहिँ नि यो औषधि चाहिँ नि खान चाहिँ म चाहिँ नि जस अनुरोध गर्दछु, खानुपर्दछ।
देशमा एउटा बाँके जिल्ला यो हात्तीपाइले रोगको उच्च जोखिममा छ। अब यसलाई न्यूनीकरणका लागि कसको सहयोग के के गर्नुपर्ला जस्तो लाग्छ यहाँलाई?
मेन त सर्वप्रथम चाहिँ के छ भने हामी पब्लिक नै एवारनेस हुनु पर्यो होइन।
हजुर
मैले हरेक कार्यक्रममा जाँदाखेरि बौद्धिक सर्कलका सरहरू म्याडमहरूदेखि लिएर विभिन्न चाहिँ नि वरिष्ठ तबकामा रहनुभएका उहाँहरूलाई सोद्धाखेरि हामीले खाएको छैन भन्नुहुन्छ।
हजुर
खै अब यो कसरी खाएको छैन भन्नुहुन्छ। त्यसो भएको हुनाले यसको विषयमा अलिकति मेकानिजम, यसको विषयमा अलिकति अध्ययन पनि गर्नुपर्छ, उहाँहरूले हेर्नुपर्छ क्या। त्यसपछि र म यो कार्यक्रम सफल विषयमा के भन्न चाहन्छु भने त्यस्तो व्यक्तित्व सरहरू स्कुलमा पढाउने लेक्चर अनि स्कुलमा चाहिँ पढाउने चाहिँ हाम्रो चाहिँ सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ होइन।
हजुर
त्यसै गरी चाहिँ अब राजनीतिक जिम्मेवार व्यक्तिहरू, अगुवाहरू, उहाँहरू सबैजना चाहिँ लाग्नुपर्छ। एउटा स्वास्थ्य कर्मीले एउटा महिला स्वास्थ्य स्वयंसेवक कार्यक्रमको एउटा चाहिँ मोडल अनुसार, एउटा कार्यक्रमको निर्देश अनुसार हामीले गर्दै गर्दाखेरि उहाँहरूले पनि सहयोग गर्नुपर्छ, उहाँहरूले पनि लाग्नुपर्छ, तब मात्रै यो कार्यक्रम सफल हुन्छ। यहाँले मलाई अहिले बोलाएर एउटा होइन एउटा पत्रकारितामा तपाईँहरूले पनि जुन किसिमको एउटा प्रचार प्रसारण गरिदिनुहुन्छ, एउटा कुरा चाहिँ त्यहाँ पब्लिकमा पुर्याइदिनुहुन्छ होइन, उयोबाट चाहिँ पेपरबाट होस् या एफएमबाट होस्, रेडियोबाट या चाहिँ टिभीबाट, त्यस्तोले पनि एउटा प्रभावकारी हुन्छ। प्लस प्रत्येक घर घर टोल टोलमा चाहिँ नि औषधि चाहिँ बस्ती बस्तीमा यो औषधिहरू खानको लागि, सेवन गर्नको लागि जनचेतनामूलक कार्यक्रम होइन। त्यसपछि गएर अलि लिडरहरू सबैजना चाहिँ लाग्यो भने 100% चाहिँ सफल हुन्छ। अब हाम्रो भोलिदेखिको जुन यो कार्यक्रम छ, साँच्चै नै भन्ने हो भने विगतका दिनमा जुन 8 वर्षसम्म हामी लगातार खयौँ त्यस्तो खालको चाहिँ यो छैन, अलि छुट्टै खालको चाहिँ एउटा चाहिँ मोडालिटी छ यसको।
हजुर
स्वयं प्रत्येक वडाका वडा अध्यक्षहरूले प्रतिबद्धता गर्नुभएको छ, म फलानु चाहिँ महिला सञ्जालको, म फलानु चाहिँ युवाहरू, फलानु चाहिँ राजनीतिक दलका साथीहरू सबैलाई चाहिँ गौर गरिसकेका छु, यसरी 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 गर्ने भन्ने किसिमको चाहिँ बाँडफाँड पनि उहाँहरूले गर्नुभएको छ। कसलाई कहाँ खटाउने, कसलाई कहाँ खटाउने, कुन टोलमा कसले भनिदिएपछि मान्छेले खान्छ औषधि होइन। हामी धामी झाँक्री समेतलाई पनि हामीले उपस्थित गराएका छौँ।
हजुर
त्यसो भएको भएर यस्तो व्यक्तित्वहरू उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभयो भने अथवा त्यो आफ्नै लागि हो नि त, स्वास्थ्य त आफ्नै लागि हो नि।
हजुर
हामी इन्ट्रेक्सन प्रोग्राममा, वडाको इन्ट्रेक्सन प्रोग्राममा पनि हामी निर्वाचित अध्यक्ष सदस्यज्यूहरूसँग हामी भनिरहेका छौँ, तपाईँहरू विकासका क्रममा पहिला त स्वास्थ्य हेर्नुहोस् न, स्वास्थ्यको स्थिति चाहिँ नि अहिले चाहिँ नि हात्तीपाइलेको कारणले चाहिँ नि हेर्नुहोस् त कस्तो अवस्था छ भनेर मैले भिडियोहरू पनि उहाँहरूसँग धेरै कुराहरूको चाहिँ आदान प्रदान गरियो, उहाँहरूले रियलाइज गर्नुभएको छ।
हजुर
र यसरी चाहिँ सम्पूर्ण यस्ता वर्गका सर म्याडमहरू, निर्वाचित
जनप्रतिनिधिहरू।
जनप्रतिनिधिज्यूहरू, उहाँहरू चाहिँ नि सबैजना चाहिँ नि एउटा लाग्नुभयो भने 100% चाहिँ यो सफल चाहिँ हुन्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। जस्तो यो बुथमा जान, बुथ हुँदाहुँदै पनि बुथमा जान नसक्ने अशक्त अपाङ्गहरू हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूको लागि के व्यवस्था मिलाउनु भएको छ?
हजुर हजुर, हामीले के गरेका छौँ भने भोलि 15 गते वडा नम्बर 8, वडा नम्बर 9 मा हामीले प्रत्येक वार्डमा त बुथ छँदैछ भोलि 15 गते, र वडा नम्बर 8 र 9 मा हामीले प्रत्येक टोल टोल बस्तीमा चाहिँ हामीले स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविका हामी खटाएका छौँ।
हजुर हजुर
र त्यो बुथमा आउन सक्नु भएन भने हामी 16 र 17 गते हामीले घर दैलो कार्यक्रम गरेका छौँ 9 र 8लाई।
हजुर
त्यसरी त्यो ज्येष्ठ नागरिक आउन नसक्ने अशक्त त्यस्तो चाहिँ नि भन्नाले चाहिँ नि धेरै सिरियस छ भने त हामी खुवाउँदैनौँ होइन, तर हल्का हिँडडुल गर्न सक्ने अलि अलि ज्येष्ठ नागरिक जो जो आउन सक्नुहुन्न भने उहाँलाई चाहिँ नि हामीले घरमा नै एउटा निर्देश प्रोटोकल बमोजिम खाना खाइसक्नु भएको छ कि छैन, कस्तो अवस्था छ उहाँको बडीली शरीरको अवस्था कस्तो छ, सबै कुरा हेरेर हामी घरमा जान्छौँ त।
हजुर हजुर
16-17 गते त हाम्रो घर दैलो कार्यक्रम छ 9 र 8 को हकमा। त्यसै गरेर 16 गते फेरि अर्को वार्डमा कार्यक्रम राखेका छौँ, फेरि बुथ बनाएका छौँ। त्यस्तै गरेर 17-18 मा त्यहाँ सकाउँछौँ फेरि हामीले।
हजुर।
त्यसपछि फेरि 19 गते अर्को ठाउँमा हामीले बुथ राखेका छौँ अर्को वार्डमा। त्यसरी हामीले 25 गतेसम्म पुरै हामीले चाहिँ नि सबै चाहिँ नि आम पब्लिकलाई चाहिँ त्यसरी औषधि खुवाउने, कोही पनि नछुटोस् भनेर हामी त्यसरी गरेका छौँ।
जस्तो कोहलपुर नगरपालिका यो कोहलपुर स्वास्थ्य चौकीको मातहतमा रहेका स्वास्थ्य चौकीका मातहतमा रहेका भोलिदेखि सुरु हुँदैछ। भोलि 8 नम्बरबाट तपाईँहरू सुरु गर्दै हुनुहुन्छ।
हजुर,
त्यसपछि कुन कुन वडामा छ त्यसको बारेमा पनि छोटो जानकारी गराइदिनु न।
15 गते हामीले वडा नम्बर 8 मा, त्यसपछि गएर चाहिँ नि 9 मा हामी गर्छौँ, बुथ पनि गर्छौँ।
हजुर हजुर
त्यसरी 16-17 मा त्यहाँ मैले भनिसकेँ, त्यहाँ चाहिँ नि हामीले घर दैलो चाहिँ हामी कार्यक्रम राख्छौँ, घरमा घर भेटमा गर्छौँ र हामी चाहिँ औषधि खुवाउँछौँ।
हजुर हजुर
त्यसपछि 8 र 9 त सकियो।
हजुर
त्यसै गरी चाहिँ नि हामी चाहिँ नि 10 मा चाहिँ नि आउँछौँ।
त्यसै गरी 13मा आउँछौँ दुईवटा टोली फेरि, होइन। त्यसरी चाहिँ नि हामीले कस्तो छ नि यसको म्यापिङ गरेका छौँ हामीले, कति कति को को कहाँ कहाँ पर्छ भनेर मैले सम्पूर्ण कुरा ड्राफ्ट बनाइसकेको छु र निर्देशन पनि दिइसकेको छु।
हजुर
यो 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 त्यहाँ जाने, यतिखेर यो जाने भन्ने किसिमको निर्देशन सबै छ। र प्रत्येक चाहिँ नि वार्डमा, प्रत्येक टोलमा, बस्तीमा बुथ छ। त्यो सबै वार्डमा, कोहलपुरभरिको वार्डमा चाहिँ नि त यति थोरै कर्मचारी लिएर यति स्वयंसेविकाले त हामी भ्याउन सक्दैनौँ।
हजुर।
त्यसो भएको भएर नै 15 देखि 25 गतेको भित्रमा यसरी भ्याउने भन्ने किसिमको हामीले एउटा प्लानिङ गराएका छौँ। र प्रत्येक वार्डमा, प्रत्येक बस्तीमा पालो पालोमा हामी जस्तो 9 र 8मा मैले यहाँलाई भनिसकेँ, 15, 16, 17मा हाम्रो त्यहाँ फिनिस हुन्छ। त्यसपछि 18, 19मा अर्को ठाउँमा हामी जान्छौँ। त्यसरी चाहिँ सबै चाहिँ वार्डमा चाहिँ हामीले चाहिँ सकाउँछौँ। र प्रत्येक वार्डमा दुई तिनवटा चाहिँ बुथहरू बनाएर हामीले भोलि त हामी सबै ठाउँमा खुवाउँदैछौँ। नपुगेको कहाँ कहाँ पुगेन भने त्यो प्लानिङ गरेका छौँ र त्यसरी चाहिँ हामी घर घरमा हामी गएर फेरि पनि औषधि चाहिँ खुवाउँछौँ होममै।
अन्त्यमा रेडियो सुनिरहनुभएका श्रोताहरूलाई, आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
म एउटा स्वास्थ्यको एउटा कोहलपुर स्वास्थ्यको इन्चार्ज भएको हैसियतले र म व्यक्तिगत तर्फबाट पनि यति धेरै कुरा बुझ्नु भएको छ आदरणीय श्रोताहरूलाई म भन्न चाहन्छु, उहाँहरूले बुझिसकेको हुनुहुन्छ। बुझ्नु भएकोले नबुझ्ने त्यस्ता खालका अबुझ खालका चाहिँ जुन पब्लिक छ उहाँहरूलाई एउटा हामीले पम्पलेट पोस्टरहरू पनि ठाउँ ठाउँमा छरेका छौँ। अथवा हात्तीपाइलेको विषयमा अलिकति अहिले हेर्न जान्ने गुगल सर्च गरेर पनि हामी हेर्न सक्छौँ, नेटबाट पनि हेर्न सक्छौँ।
हजुर।
प्लिज हामीले मात्र, हाम्रो मात्रै त्यो दायित्व होइन, होइन। त्यस्तो खालको बौद्धिक सर्कलका सर म्याडमहरूले पनि आफ्नो घरको वरपर आजैदेखि भोलिदेखि नै कहीँ पनि कुनै पनि ठाउँमा बस्दा उठ्दा बिचबिचमा यो हात्तीपाइलेको कुरा गरिकन हात्तीपाइलेको औषधि कसरी चाहिँ नि यसलाई चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ नि निवारण गर्ने हो त्यसको विषयमा गम्भीर रूपमा चाहिँ नि अलिकति सोचेर सबैजनालाई औषधि खानको लागि त्यस्ता एउटा जुन किसिमको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले सबैजनाले यति ठुलो भयानक चाहिँ यो रोग हो, हात्तीपाइले भनेको सरुवा रोग हो, यो रोग लागिसकेपछि निको हुँदैन, यो चाहिँ डिफर्मिटी हुन्छ, कुरूप बनाउँछ, यसले आफ्नो चाहिँ जनजीवनमा चाहिँ दुःख दिन्छ, भोलि चाहिँ हरेकको समस्या चाहिँ हुन्छ, यो औषधि खान जरुरी छ भनेर त्यस्तो खालको प्रचार प्रसारण भोलिबाटै त्यस्ता व्यक्तित्व सर म्याडमहरूले पनि गर्नुहुनेछ। र निर्वाचित अध्यक्ष सदस्यहरू त हामीसँगै सँगै हुनुहुन्छ, उहाँहरूले त हामीसँग कमिटमेन्ट पनि गर्नुभएको छ, हामी गर्नुपर्छ, हाम्रो दायित्व हो, हामीलाई केही समस्या पऱ्यो भने हामीलाई भन्नुहोस्, हामी गर्छौँ, टोल टोलमा जान्छौँ, हामी बस्ती बस्तीमा जान्छौँ भन्नुभएको छ। र म पब्लिकलाई यदि हाम्रो चाहिँ जुन यो एफएम चाहिँ सुनिरहनु भएको श्रोताहरूलाई के भन्न चाहन्छु भने ढुक्क भएर खाना खाएर खाली पेट हुनु भएन। मैले जुन किसिमको कसलाई खाने कसलाई नखाने भन्ने विषयमा भने हाम्रो प्रत्येक वडामा, टोलमा, बस्तीमा स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँसँग सोधेर सल्लाह गरेर कसले खाने कसले नखाने भन्ने कुरामा त्यहाँबाट थाहा हुन्छ र सबैजनाले औषधि चाहिँ नि सेवन गर्नुहुनेछ र गर्नुको लागि म आफ्नो व्यक्तिगत तर्फबाट र स्वास्थ्य संस्था एज नगरपालिका नगर स्वास्थ्य शाखाबाट विनम्र अनुरोध गर्न चाहन्छु।
हवस् त, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय श्रोता, हामीले आज भोलिदेखि सुरु हुन गइरहेको हात्तीपाइले विरुद्धको औषधि तपाईँको घर आँगन ओडा ओडामा तपाईँको बुथहरूमा सुरु हुँदैछ। त्यहाँ गएर तपाईँहरूले भोलि औषधि भोलिदेखि जुन वडामा सुरु हुन्छ, जुन टोलमा सुरु हुन्छ, तपाईँहरू आफ्नो पाइक पर्ने ठाउँमा गएर तपाईँहरूले औषधि खान सक्नुहुन्छ। ढुक्क भएर खानुहोस्। तपाईँहरूले त्यो औषधि दीर्घरोगी, गर्भवती तथा 7 दिनका सुत्केरी महिला र 2 वर्ष मुनिका बालबालिका बाहेक सबैले यो औषधि खान सक्नुहुन्छ। यो औषधिले कुनै त्यस्तो असर गर्दैन, साइड इफेक्टहरू थोरै गरे पनि त्यसको केही समस्या हुँदैन। त्यसले त्यस्तो कुनै भइहाल्यो भने पनि तपाईँहरूले कोहलपुर स्वास्थ्य चौकी अथवा तपाईँले सम्बन्धित ठाउँमा फोन गरेर पनि जानकारी गराउन सक्नुहुनेछ। भन्दै आज हाम्रो कार्यक्रमको लागि छुट्याएको समय सकिएको छ। फेरि पनि तपाईँहरूसँग यस्तै कुराहरू गर्नका लागि अन्य कार्यक्रममा फेरि पनि उपस्थित हुने बाचा गर्दै अहिलेसम्म प्रविधि कक्षबाट साथ दिनुभयो साथी दिपेश दाहाललाई धन्यवाद दिँदै कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता एनबी साहु पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।